नेपाल भनेको चाहिँ हिजो अस्ति भर्खरै दिसा पिसाब गरिसकेपछि साबुन पानी लगाएर हात धुनुपर्छ है भनेर सिकाउनु पर्ने देश हो, तपाईँहरूलाई थाहा छ। आज त्यही फुच्चे जसलाई चाहिँ हिजो बाबु टट्टी गरिसकेपछि हात मिची मिची धुनुपर्छ, अगाडि पछाडि कम्तीमा पनि 20 सेकेन्ड भनेर सिकाउनु पर्ने फुच्चे आज प्रविधिको विकासले बिहानै फोन खोलेर प्रधानमन्त्रीलाई गाली दिइरहेछ, मन्त्रीहरूलाई गाली दिइरहेछ। गणतन्त्र हो, पाइन्छ, सभ्य भाषामा जसलाई पनि गाली गर्न पाइन्छ, तर कुन विङमा आफू लागिरहेको छ यो विचार गर्नुपर्छ। यसो एक दुईजना अरूले प्रधानमन्त्री मन्त्रीलाई चिच्याइ चिच्याइ गाली गरेर देख्यो अनि अनलाइन कम्युनिटीमा अरूहरूले ओहो वाह वाह भनेको भरमा तिमी पनि त्यही लहरमा लाग्नु चाहिँ ठिक हुँदैन। आफ्नो औकात यति बनाउनु कि कम्तीमा तिम्रो नगरतिर प्रोग्राम हुँदाखेरि वडा अध्यक्षले ए त्यो भाइलाई बोला त यार, युवाहरूलाई के चाहिन्छ त्यो भाइलाई सोधौँ न, अलिकति एक्टिभ छ भाइ, ए यो युवाको एउटा सानो समारोह छ, त्यो भाइलाई त जसरी पनि राख्नुपर्छ यार, उसले पऱ्यो लिड गर्न दिनुपर्छ, त्यो केटोले पारा मिलाउँछ भन्ने खालको औकात त बनाउनु पऱ्यो नि। सिधै फोनबाट प्रधानमन्त्री र मन्त्रीलाई गाली गरेर you are baseless, baseless. Online कम्युनिटीवाला त भोलि पऱ्यो भने तिम्रो लागि आउनेवाला छैन, रियल हो यो। त्योभन्दा बढी फेरि एउटा कुरा कस्तो भने प्रधानमन्त्रीलाई गाली गर्नु देशभक्ति हो भन्ने एउटा जुन फिलिङ छ त्यो गलत हो। आफ्नो कम्युनिटीमा बरु दुईजना केटा जम्मा पारेर फोहोर उठाउनु, साँच्चीकै हो, फोहोर उठाउनु। तिम्रो क्याम्पेन 6 हप्ता नबित्दै तिमीलाई लोकल जनप्रतिनिधिहरूले बोलाउन थाल्छन्, फोन गर्न थाल्छन्, उसले बरु तिमीलाई कुनै प्रोग्राम पनि देलान्। And that's a good thing, and you have a base. त्यतिखेर तिमीलाई केही पऱ्यो नि, त्यो भाइ त ज्ञानी भाइ हो यार, नगरको लागि देशको लागि चाहिँ केही गर्छु भन्ने खालको केटा हो, त्यसलाई हेर्नुपर्छ पऱ्यो भने भन्ने खालको चाहिँ हुन्छ क्या। So don't be baseless.